Hello guys, good morning सेवा। म चाहिँ आज यो हप्ता त केमा छु भने म चाहिँ आज साथीको बिहे छ। सो म चाहिँ यति लुगा सुगा लाएर मात्रै म साथीकोमा जाँदैछु। म चाहिँ मेकअप सेकअप गर्ने, म चाहिँ मेकअप गर्न आउँदैन, साथीले गरिदिन्छ नि। सो म चाहिँ जाँदैछु साथीकोमा। सो मेरो चाहिँ आज मेरो साथीको बिहे छ, अनि हिजो हल्दी थियो अनि आज बिहे। सो एक्साइटेड पनि छु, मन पनि अलिकति किन भइरहेछ किनभने साथी होइन, अब बिहे गरेपछि जिन्दगी नै छुट्टै हुन्छ छोरी मान्छेको। So let's see guys. So guys, म चाहिँ सरर पारीको जाँदैछु, तर लुगा लगाइदिएछु, तर जाडो हुन्छ, ज्याकेट लगाएको छु। सो म चाहिँ अब लुगा सुगा लगाएर मेकअप गर्छ, म चाहिँ मेकअप गर्न आउँदैन, लुगा चाहिँ लगाएको छु मैले, तर यो जाडो ज्याकेट लगाएको छु। म चाहिँ सरर घाम पनि लाग्दैछ। मेरो छोरा बिहा जाँदैछ, मेरो साथी कसको बिहा जान लाग्छ छोरो? को सानी? सो यहाँ चाहिँ मेकअप लाउने, ब्लाउज लाउने के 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 हुँदैछ गाइस। यहाँ चाहिँ बेहुली होइन, बेहुली त के गर्दैन अरे जाने बेला बुझ्दैन छैन। ल
उयो चार्ज हालिदेऊ न मेरो एकछिन।
यहाँ चाहिँ रेडी हुँदैछौँ सबैजना जानको लागि। यता हामी पनि छौँ गाइस। म चाहिँ रेडी भइसकेँ। यहाँ यता कङतङ मङतङ छ बिहेमा। सो म चाहिँ रेडी भइसकेँ। आजको my looks. यहाँ चाहिँ मेकअप आर्टिस्ट नभएर बेहुलीले खुद मेकअप गरिदिरहेको छिन्। बिचारी बेहुली, मेरी बेहुली।
अलि अगाडिदेखि आएको भए मैले चारजनालाई मेकअप गरिदिन्छु।
कतिजना गरिसक्यौ रे?
चारजना।
चारजनालाई गरिसक्यो बेहुलीले लगाएर त। बिचारी, अब के गर्नु त, नभएपछि त गरिदिनु पऱ्यो गर्न त होइन। ल यहाँ सबै यहाँ मेकअप गर्ने, साडी लाउने, के के गर्ने सब यहाँ भइरहेछ है त। ल अब यति गरिसकेपछि हामी चाहिँ जान्छौँ। यस, यिनीहरूलाई चाहिँ सोल्टीहरूलाई पठाइदिने हो होइन। कतिजना सोल्टीहरू आउँदै हुनुहुन्छ है? आहा, मेरो छोरा पनि अब बिहेमा जाने रेडी सिन्ते सानीकोमा। बेहुली चाहिँ यता लङथङ पङथङ लङथङ हुँदैछ यहाँ सबैजनाको। यहाँ यस्तै हो बिहेमा जम्मल झमल झमल हुन्छ। बेहुली चाहिँ यहाँ। सो गाइस, हामी चाहिँ आइसक्यौँ welcome party प्यालेसमा। सबैजना आधी चाहिँ आउँदै हुनुहुन्छ, अब हामी चाहिँ आइसक्यौँ। सो हामी चाहिँ आइसक्यौँ। सबैजना आइसक्नु भएछ यहाँ चाहिँ। आधी उधी, अब आधी उधी चाहिँ आउँदै हुनुहुन्छ। सो यहाँ चाहिँ मण्डपहरू रेडी भइसकेको छ। यो मण्डप रेडी भइसकेको छ। यहाँ चाहिँ बेहुलीको फोटोसुट भइरहेको छ। बेहुलीको एकदम पोज सिकाइरहनु भएको छ क्यामराम्यानहरूले। यहाँ चाहिँ बेहुली सिकाइरहनु भएको छ। सो अब बेहुलीपट्टिकोहरू चाहिँ आइसक्यौँ हामी। अब बेहुलापट्टिको जन्ती चाहिँ आउन बाँकी छ। यहाँ चाहिँ एकदम रमाइलो भइरहेको छ गाइज। यहाँ चाहिँ बिहेको मण्डपहरू यहाँ चाहिँ फ्यामिली फोटोसुट हुँदैछ गाइज, फ्यामिली सुट। यहाँ चाहिँ बेहुलीको हजुरबुवा, बुवा, ड्याडी, मम्मी, काका, काकी, फुपूहरूसँग फोटोसुट हुँदैछ यहाँ चाहिँ। ल यता पनि फोटोसुट हुँदैछ। सो गाइस, यहाँ चाहिँ अब बेहुला आउन आँटेको छ। अनि बेहुलीको चाहिँ यहाँ यस्तो भइरह, बेहुली चाहिँ यहाँ बसिरहेको छ। अब बेहुलाको चाहिँ एन्ट्री हुन्छ। अनि त्यहाँ बाहिर चाहिँ फोटोसुट भइरहेछ सबैजनाहरूको। यहाँ चाहिँ बेहुलाको एन्ट्री भइसक्यो, जन्तीहरू आइसक्नुभयो यहाँ चाहिँ। अब यहाँ सालीहरूले चाहिँ welcome गर्नु लागेको छन् जन्तीलाई। जन्ती चाहिँ आइसक्नुभयो यहाँ। जन्तीहरू। अनि यहाँ चाहिँ बेहुलालाई निमन्त्रण गरेको, यो पढेपछि मात्रै बेहुला चाहिँ झर्नुहुन्छ गाडीबाट। सबै जन्तीहरू। चाहिँ बेहुलाले ल्याउनु पर्ने सामानहरू, सगुनहरू ल्याउँदै हुनुहुन्छ यहाँ चाहिँ। बेहुलाको गाडी चाहिँ त्यहाँ छ, बेहुला जाँदैछ। अब सगुनहरू चाहिँ भित्र लानुभयो बेहुलाबाट। जन्तीहरू। ओइ, तिमीहरू के हेर्नु जाऊ न गाडीमा?
होइन, त्यो मात्रै फर्केको मात्र हो।
ए। यो चाहिँ बेहुलापट्टिकोहरू एकदम रमाइलो गर्दै हुनुहुन्छ। बेहुलापट्टिको जन्तीहरू। सो हामी चाहिँ यता अब रेडी गर्दैछौँ। तिमी पढ्ने हो? ल, यिनले पढ्ने, welcome गर्नेले भेनालाई। सो सालीहरू चाहिँ यहाँ छन्। सालीहरू चाहिँ यहाँ छन्, यस्तो ब्युटिफुल ब्युटिफुल सालीहरू। के माना सुनिताले? बेहुलाको साली भइसक्यो।
गाडी लागेको सरी सरी। सरी सरी।
बेहुलाको यो गर्छन्, हेर्नु जम्मै। अब बेहुलीको एन्ट्री भयो सबैलाई भेट्नको लागि। अब चाहिँ बेहुला बेहुलीको स्वयंवर।
गुरुबा, त्यहाँनिर जानु त हजुर, त्यहाँनिर। हजुरले देखिनु पर्यो।
टिका अडिएन त पानी।
त्यहीँ माथि हुन्छ होला, उता हुन्छ। उता माथि हुन्छ।
सोध्नुपर्छ नि तिनीहरूले।
पानीपुरीको पनि व्यवस्था छ, पानीपुरी, अनि त्यता चिसोहरू छ होइन अहिलेको लागि। Guys, hello, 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 hello.
के छ खबर?
एकदम एकदमै ठिक छ।
हँ? अँ, यो चाहिँ मेरो स्कुलको साथीहरू है हाम्रो। यता हेर त, यो चाहिँ रघु, रामशरण, यिनीहरू त कस्तो सुड्डो भएछ नि यार। अरू को को? हँ? खोइ कहाँ छ? तिमीहरू मात्रै आएको, अरू आएनन्?
अरूलाई बोलाएको खोइ, अरू पनि बिहेमा हिँडेको सबै आज।
ए, यो चाहिँ राजु भाइ आउँदैछ। के राजु भाइ? अङ्कल, राजु अङ्कल।
यो मान्छे चाहिँ अङ्कल।
राजु अङ्कल। ल, हामी चाहिँ भेट भयो स्कुलको साथीहरू। अझै को को आउँछन् हेरौँ है गाइज। के गरेर मैले?
प्रगति गरी यसले है, प्रगति यसले दामी गरी चाहिँ। ऊ त्यहाँ छ प्रगति चाहिँ।
हामी स्न्याक खाँदैछ मेरो छोरो। खाऊ गाइज। यो चाहिँ कन्यादान हुँदैछ गाइज।
कन्यादान विशेषतः इत्यादि प्रपिण्डपातकानां
त्यो रुई के हो क्या? सुन्दै रुई कि? नरु। नरु। मेरी माया, नरु। यहाँ चाहिँ बेहुलासँग फोटो सेसन भइरहेछ सबैजनाको। मैले पनि फोटो खिचिसकेँ। अनि यहाँ चाहिँ सबैजना फोटो खिच्नु हुँदैछ। चाहिँ कन्यादान गरिसकेपछि अनि त्यसपछि चाहिँ मण्डपमा बस्नुहुन्छ। सो हामी चाहिँ यहाँ अब खानासाना खाएर, स्न्याक्सहरू खाएर बसिरहेको छौँ हामी चाहिँ रघु र म। अनि राजु र रामशरण चाहिँ बाहिर गइरहेको छन्। अब तिनीहरू नै आउँछ अनि भिडियो बनाउँदै बस्छु म चाहिँ। हामी स्कुलको साथी, यति मात्रै भेट भयौँ हामी स्कुलको साथी। हाई गर है मेरो छोरो। सो अब चाहिँ यहाँ मण्डपको लागि रेडी हुँदैछ। त्यो मण्डप। अब यहाँ चाहिँ अब बेहुला बेहुली।
नानी त सानो देखिन्छ है।
अब बेहुला बेहुलीको लगन गाँठो हुन्छ। ल गाइस, अब हामी चाहिँ खाना खान आँटेको। कति बज्यो रघु? कति बज्यो? 3:15, 3:15 भइसकेको छ। अब हामी चाहिँ खाना खाँटेको। यो चाहिँ रघु छ, यो चाहिँ राजुको भाग, यो चाहिँ म, अनि मेरो छोरो, अनि रामशरण पनि आइरहेछ, हाम्रो स्कुल साथीहरू। अनि सबैजना डिनर गर्दै हुनुहुन्छ। Thank you, thank you वेटरजी। हाम्रो वेटर चाहिँ उहाँ हुनुहुन्छ। कहाँ गयो रामशरण? हराइगयो त। अनि भेराइटी रहेछ आज, टन्नै थियो भेराइटी। म चाहिँ यिनीहरूलाई चिकन र मटन मात्रै लिएको छु। अनि नान छ, पापड छ, थरी थरीको छ, हामीले थोरै लिएको छु म चाहिँ। त्यो रामशरण। ल गाइस, अब हामी चाहिँ खाना आँटेको है। ल, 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 सुरु गरौँ, गरौँ। अब बेहुला बेहुलीको चाहिँ सुट हुँदैछ बेहुला बेहुलीको यो सबै कार्यक्रम सिद्धिएर यहाँ चाहिँ फोटो सुट हुँदैछ बेहुला बेहुली।
बच्चा रोएर कि जाने रे, टाढो छ घर।
हामी चाहिँ बेहुला बेहुलीको फोटोसुट सबै काम सिद्धिएर पनि पूजापाठको सबै काम सिद्धिएर अब खाना खान बसेको छन् बेहुला बेहुली। आमा चाहिँ साथीहरूसँग फोटो गर्ने रे। बस्नु बस्नु हजुर, बस्नु न, बस्नु।
त्यो दुई भाग खुवाइदिए तैँले उता।
सुस्मिता, केही छैन, म टिस्यु लिएर आउँछु बस।
चाहियो, जरुरत भयो। दुई भाग खुवाइदिए, उता पनि खुवाइदिए।
लगाइदिनु।
दुई भाग खुवाइदिए। यसले अनि उहाँ गएर दुई भाग खानुपर्छ।
सो अब चाहिँ यहाँ जुत्ता लुकाएको थिए सालीहरूले, अनि त्यसपछि यहाँ चाहिँ जुत्ता लुकाइमा माग्नुहुन्छ नि भिनाजुलाई यति यति पैसा भनेर। जस्तो त्यही पैसाको लागि डिमान्ड गर्दैछन् सालीहरूले, फुपूदीहरूले सिकाउँदै हुनुहुन्छ यहाँ हामीहरू मिलेर। यता सबैजना यता पनि देखाउ है भन्नुहुन्छ। अनि यहाँ चाहिँ अब जुत्ता लुकाएको पैसा दिनु पर्यो सालीहरूले, भेनाले। पैसा कति दिने हो?
जुत्ता खोज्न पाइँदैन अहिले फेरि।
पैसा कति दिने हो सालीहरूलाई?
आइसक्नु भयो, आइसक्नु भयो, जहिले मान्छे आइसक्नु भयो, आइसक्नु भयो यहाँ।
बिचरा एक्लै हुनुभयो, बिचरा नहेप न, कोही छैन पछाडि। खाना दियो पहिला अनि।
पानी दियो।
पानी त। आमा भन्नु।
त्यो दही
ल्याएर हुन्छ, अघि नै अडियो आएको मलाई।
दही जेरी पनि ल्याएर पकाऊ। जुत्ता खुवाएको। लु आइपुग्नु भयो, लु जहीँको सबैजना पछाडि। लु लु डिल गर, लु आइसक्नु भयो। सुरु गर न तिमीहरू।
यहाँ चाहिँ सालीले फकाउँदैछ भेनालाई जुत्ता लुकाएको। त्यसपछि भेनाले त पैसा दिन मानेको छैन, त्यो सालीले चाहिँ फकाउँदैछ, दही खुवाएर जेरी खुवाएर फकाउँदैछ भेनालाई, तर भेना चाहिँ फकिनु मान्नु भएको छैन। सो अब फकिनुहुन्छ कि भेना चाहिँ? फकिनु भएन रे।
भिनाजुलाई अलिक पैसा फकाउँदैछन् सालीहरूले।
यहाँ जुत्ताको डिल हुँदैछ।
2 रुपियाँ बढ्यो है।
2 रुपियाँ बढ्यो।
2 रुपियाँको डलर भए नि हुन्छ भन्न।
ए आन्टीलाई पठाइहाल्नु। ए आन्टीलाई घर निकाल त्यहाँबाट। आन्टीलाई निकाल त्यहाँबाट। आन्टीलाई निकाल।
तिमी त भोलिबाट बोयकट हुन्छ।
भेट्छस् नि।
साली होइन नि त।
राम्रो आयो, अब तपाईँ पनि यहाँबाट राम्रै दिनु।
हाम्रो नानीलाई पैसा
होइन
एकछिन रेला गर्नु न, यो खाना निकाल पापा तिमीले झिकेर यो धक्का गर्नु न एउटा। एउटा कमेडी गर्नु न। यो खाना निकाल त।
सातजना, आठजना।
फाइनली डिल भयो। ल। यो चाहिँ बेहुलीको अन्तिम दिन, आफ्नो माइतमा बस्ने दिन, आफ्नो परिवारसँग बस्ने दिन, यो चाहिँ अन्तिम दिन हो। त्यही भएर जति नै गरे पनि आफ्नो माइत भनेको माइतै हुन्छ अरे। सो यो चाहिँ रुँदै।